अब हामी अर्को ठाउँमा पुग्यौँ। आज बुवा गेजराज आचार्यसँग फेरि म जङ्गल सफारी गर्दै गर्दै अर्को ठुलो मुढो भएको ठाउँमा पुगेँ, जुन मुढो माथिबाट खसेर आएको ठुलो रुखको रहेछ। यो रुख 8-10 वर्ष पहिले नै ढलिसकेको रहेछ र बुढो भएर ढलेको रुखमा यसरी च्याउ पलाएको रहेछ। त्यो च्याउ पनि थोरै हो र हेर्नुहोस् न, यो साइड उताको साइड जताततै गर्दा लगभग 2 भारी च्याउ छ। र बुवा गेजराज आचार्यले एकदम सरसफाइ गर्दै त्यो च्याउलाई अवलोकन गर्दै हुनुहुन्छ, टिप्नको लागि तयारी गर्दै हुनुहुन्छ। तपाईँहरू नझुक्किनुहोस् है, यो मौरीको चाका होइन। हेर्दाखेरि कतै मौरीको चाका जस्तो र मह झुडिए जस्तो देखिन्छ अनि मौरी पनि उडे जस्तो देखिन्छ, तर होइन, यो अर्ग्यानिक च्याउ हो।
यी ल हेर्नुहोस्, यस्ताभित्र बोलाउँछ यी यी
ल हेर्नुहोस् त, भित्रभित्रै पलाएको पनि उहाँले देखाउँदै हुनुहुन्छ।
यी ल हेर्नुहोस्, यी
बोक्राहरू भित्रैबाट उहाँले च्याउहरू निकाल्दै हुनुहुन्छ र अहिले सफाइको क्रममा हुनुहुन्छ उहाँ। तला तला परेर बसेको छ, यहाँ सयौँ तलाहरू छन्।
यो भित्र छन् क्या यी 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 यहीँ तलै छ,
हजुर,
धेरै नै हुन्छ। ए सबै अगाइन्छ,
मजाले खान पाइन्छ है।
मजाले खान पाइन्छ। ए आउनेले नि खान पाइयो, नआउनेले नि इष्टमित्रले खाने भए, देख्नेले मागेर खाने भए होइन।
हजुर हजुर,
अब टिप्दाखेरि यसरी टिप्ने, अब आनन्दले बस्ने नि।
टिप्ने तरिका पनि देखाइदिनुहोस् न। ए हजुर,
यसो गऱ्यो फुर्सद छ भने यसो गर्ने यी टाउटो क्याउने होइन।
टाउटक्याउने। हजुर,
अब फुर्सद छैन भने यी अब भटाभट गर्ने लाने यी वहीँ घर भयो, घरै साफ गरेर लाएर एकैछिन आयो यी। ल हेर कति आयो, एकै ठाउँ यति आयो त यी,
तपाईँले 2 किलो जस्तो त टिपिसक्नुभयो।
यत्रो आयो त यी होइन।
अनि
यो अब यहाँ भाङ्रा छ नि, यसलाई भाङ्रा भनिन्छ अरे होइन।
ए हजुर हजुर,
अब घाँस घाँसी यहाँ हाल्यो अनि फेरि बोरामा खने आयो यी यी यसरी टिप्ने यी। अब फुर्सद भए यहीँ साफ गर्ने हो, फुर्सद नभए टिप्ने लाने।
हजुर
यहाँ आमाहरूले बाबाहरूले अब खानेले सफा गरिन्छ भनौँ न।
हजुर।
ल हेर यी।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल बाबुलाई पनि धेरै धन्यवाद।